पत्रकार साथीहरू सबैलाई नमस्कार। आज हाम्रो कोशी प्रदेश सरकारको मन्त्री परिषदको यो 2083 सालको 17औं मन्त्री परिषदको बैठक सम्पन्न भएको छ र मन्त्री परिषदको बैठकले गरेको निर्णयहरू तपाईहरूलाई चाहिँ म जानकारी गराउन गइरहेको छु। अब पहिलो निर्णय चाहिँ अब आजको मन्त्री परिषदको बैठकले प्रदेश सरकारको प्रवक्तामा आन्तरिक मामिला तथा कानुन मन्त्री गाेम्बु शेर्पालाई तोक्ने निर्णय गरेको छ। र त्यसै गरी प्रदेश लोकसेवा आयोगको सातौँ वार्षिक प्रतिवेदन आबा 2082-83 प्रदेश सभामा पेश गर्ने निर्णय गरेको छ। त्यसै गरी अर्को निर्णय प्रदेश सरकार मन्त्री परिषदका समितिहरू गठन गर्ने निर्णय गरेको छ, जसमा तीनवटा समितिमा एकमा राजनीतिक तथा प्रशासन समिति, यस समितिको संयोजकमा खानेपानी सिँचाइ तथा ऊर्जा मन्त्री माननीय तिलचन्द पाठक रहने र समितिको सदस्यहरूमा पर्यटन वन तथा वातावरण मन्त्री माननीय खिनु लाङ्वा लिम्बू र त्यसको सदस्यमा आर्थिक मामिला तथा योजना मन्त्री माननीय विदुर कुमार लिङथेप र सदस्यमा सामाजिक विकास मन्त्री माननीय गीता तिम्सिना रहनुहुने निर्णय भएको छ। र यो समितिको सदस्य सचिवमा प्रशासन महाशाखा हेर्ने प्रदेश सचिवले यसको सदस्य सचिवको भूमिका जिम्मेवारी निर्वाह गर्ने निर्णय भएको छ। र दुईमा कानुन न्याय तथा प्रदेश मामिला समिति, यस समितिको संयोजक आन्तरिक मामिला तथा कानुन मन्त्री माननीय गाेम्बु शेर्पा र सदस्यहरूमा पर्यटन वन तथा वातावरण मन्त्री माननीय खिनु लाङ्वा लिम्बू र आर्थिक मामिला तथा योजना मन्त्री माननीय विदुर कुमार लिङथेप र स्वास्थ्य मन्त्री माननीय इन्द्रमणि पराजुली रहने निर्णय भएको छ। र यस समितिको सदस्य सचिवमा कानुन महाशाखा हेर्ने सचिवज्यूले चाहिँ प्रदेश सचिवले चाहिँ अब यसको सदस्य सचिवको जिम्मेवारी निर्वाह गर्ने निर्णय भएको छ। त्यसै गरी 3 नम्बरमा आर्थिक सामाजिक तथा पूर्वाधार समिति र यस समितिको संयोजकमा भौतिक पूर्वाधार विकास मन्त्री माननीय जीवन आचार्य रहनुहुने र यस समितिको चाहिँ सदस्यहरूमा खानेपानी सिँचाइ तथा ऊर्जा मन्त्री माननीय तिलचन्द पाठक र आर्थिक मामिला तथा योजना मन्त्री माननीय विदुर कुमार लिङथेप र उद्योग कृषि तथा सहकारी मन्त्री माननीय रामप्रसाद महतो रहनुहुने र यसको सदस्य सचिवमा प्रशासकीय सुधार महाशाखा हेर्ने प्रदेश सचिवले चाहिँ अब यसको सदस्य सचिवको जिम्मेवारी निर्वाह गर्ने निर्णय भएको छ। त्यसै गरी अर्को निर्णय मुख्यमन्त्री सम्मेलनको अवधारणा पत्र स्वीकृत गर्ने निर्णय भएको छ। र अर्को निर्णय भनेको ग्रामीण सडक सञ्जाल सुधार आयोजना RCIPAF आयोजना कार्यान्वयन इकाइ PIU को आबा 2083-84 को अस्थायी दरबन्दी तेरिस स्वीकृत गर्ने निर्णय भएको छ। धन्यवाद।
अब त्यो मुख्यमन्त्री सम्मेलन चाहिँ कहिले गर्ने भन्ने कुरा?
अब मुख्यमन्त्री सम्मेलन चाहिँ अब फेरि हाम्रो अर्को निर्णय गरेर गर्ने र अब अहिले चाहिँ अवधारणा पत्र स्वीकृत गर्ने निर्णय भयो।